नमस्कार, म गोविन्द सहयात्री। यतिखेर यहाँहरूले चाहिँ यो मेरो क्यामेरा चाहिँ फ्रेममा देखिराख्नु भएको छ। उता पारीको चाहिँ यो एउटा ऐतिहासिक गाउँ हो, जहाँ कि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले एउटा ऐतिहासिक बैठक राखेको ठाउँ हो त्यो लाबाङ गाउँ हो त्यो पारी। अनि यो दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ यो झोलुङ्गे पुल नवनिर्मित निर्माण कार्यको करिब करिब अन्तिम चरणमा पुगेको देख्न सक्छौँ हामीले। खास गरी यो ऐतिहासिक गाउँ लाबाङ, त्यस पछाडि यो साइडमा यताको साइड यो बुर्तिबाङ, यो दुईवटा भूगोललाई जोडेर चाहिँ बनाइएको यो झोलुङ्गे पुल हो। जहाँसम्म यो झोलुङ्गे पुलले ऐतिहासिक गाउँ लाबाङमा बसोबास गर्ने धेरैजना आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई दूरी एकदमै छोटो बनाइदिएको छ। जहाँ कि उहाँहरूले चाहिँ लाबाङबाट यो झोलुङ्गे पुल तर्दै यता चाहिँ बुर्तिबाङ हुँदै उता चाहिँ महर जान सक्नुहुन्छ। त्यसै गरी यता चाहिँ आफ्नो वडा कार्यालय धर्मशाला जान सक्नुहुन्छ। दूरीको हिसाबले एकदमै छोटो दूरी भएको छ। अनि यो चाहिँ एकदमै हाइटमा छ, लामो पनि छ यो पुल चाहिँ। कति कति मिटर छ भन्ने कुरा मैले एकदम जानकारी पाएको छैन। यो निर्माण कार्यको करिब करिब अन्तिम चरणमा पुगेको छ। सम्भवतः यो पुल निर्माण कार्यमा काम गर्ने मित्रहरू अर्थात् मजदुरहरू चाहिँ उता पारी हुनुहुन्छ। हामी एउटा चाहिँ यात्राको सिलसिलामा पहिलोपल्ट चाहिँ यो ऐतिहासिक गाउँ लाबाङ जोडिएको यो झोलुङ्गे पुलबाट चाहिँ यो फेसबुकमा चाहिँ एउटा थोरै चाहिँ भिडियो क्लिप ल्याउन पाउँदा म आफू पनि एकदमै हर्षित छु, होइन। क्यामेरामा चाहिँ मेरो छोरी साधना विक छिन्, छोरीले चाहिँ यो भिडियो खिच्दैछिन् भने म बाबा भने यो एकदमै नयाँ नवनिर्मित झोलुङ्गे पुलको चाहिँ व्याख्या गर्दै यो झोलुङ्गे पुलको चाहिँ दृश्य पक्कै पनि यहाँहरू मेरो दर्शक श्रोताको लागि हुनेछ। धेरै धेरै धन्यवाद ऐतिहासिक गाउँ लाबाङवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसले यो झोलुङ्गे पुलका कारण यहाँहरूले चाहिँ महर, त्यसै गरी चाहिँ यता धर्मशाला, खास गरी चाहिँ यो शहीद मार्ग चाहिँ पुग्नलाई, शहीद मार्ग जोड्नलाई यो झोलुङ्गे पुलले चाहिँ एकदमै महत्त्व राखेको छ। यहाँलाई एकदमै दूरी छोटो भएको छ, एकदमै हाइटमा छ, करिब चाहिँ 200-250 मिटर अग्लो उचाइमा छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो रमाइलो छ, आउनु होला यो पुलमा घुम्न। धन्यवाद, नमस्ते।